कार्यान्वयन नै नगर्ने हो भने किन हामी समिति बनाइराखेका छौँ? यो मन्त्रीज्यूहरूलाई एकछिन अलिकति आफूलाई आएको प्रेसर थेकिदिने एउटा उपाय त होला। एउटै कुरामा देशलाई अल्झाएर राख्नु चाहिँ हाम्रो नैतिकताले कतिसम्म दिन्छ? यो हामीले लिएको शपथले हामीलाई समस्या चाहिँ बाट टेम्पोररी पर मात्रै भाग्ने, कति दिन आफू मन्त्री भइन्छ र भनेर अर्को दिन अर्को मन्त्री आएपछि झेल्ला भनेर हामी बसिरहेको हो कि तपाईँलाई कतिको दबाब हो? ट्रेड युनियनको तर्फबाट मन्त्रीज्यूहरूकै कारणले तपाईँलाई धेरै कर्मचारी धान्न परेको हो कि यो के हो? यो पनि भन्दा पनि बढी होला। 30 लाख त्यो कामै नगर्ने जनशक्तिलाई तलब खुवाउनु पर्ने यो बाध्यता तपाईँहरूलाई किन छ? ठुलो एयरक्राफ्टलाई वेट लिजमा लिँदैछौँ भनेर यो समितिमा हुनै लाग्यो, भइ नै सक्यो। हरेकचोटि आउँदा आजको उसमा प्रेजेन्टेसनमा पनि भइहाल्छ भनेर भन्नुभएको छ। तर त्यसका बावजुद पछिल्लो समय केही समाचार माध्यमहरूमा नेपाली मूलका एक बेलायती नागरिकलाई अमेरिकाबाटै झन्डै $2.5 मिलियन नेपालको आजकै हाराहारीमा 30 सायद 33 करोड हाराहारीको रकम चाहिँ नेपाली एयरलाइन्सका पदाधिकारीहरूलाई घुस दिन प्रयोग गरेको भनेर उहाँले स्वीकारोक्ति गरेको विषय सार्वजनिक भइसकेको छ र ती पैसाहरू आयरल्यान्ड, दुबई, सिङ्गापुरसम्म पुगेका र त्यसमार्फत नेपालका विभिन्न पदाधिकारीहरूलाई पुगेको भनेर नेपालकै पत्र पत्रिकामा सार्वजनिक भएको छ। विशेष यो विषयमा विशेष अदालतले फैसला गर्दै गर्दाखेरि अख्तियारका पदाधिकारीहरूमाथि पनि प्रश्न उठाएको छ। त्यो अर्थमा हामीले यो विषय इन्डिपेन्डेन्टली इन्भेस्टिगेसन भइरहेको छ। जुन निकायले यसलाई स्वतन्त्रतापूर्वक छानबिन गर्न पर्थ्यो त्यो निकायले छानबिन गर्न सक्छ भन्ने कन्फिडेन्समा चाहिँ हामी पुग्न हुँदैन। सरकारी पदाधिकारी पनि भएको र त्यसमा अदालतले नै अख्तियारमाथि नै प्रश्न उठाएको भएर मेरो अनुरोध सभापतिज्यूलाई यो समितिले विशेष पहल लिएर एउटा छानबिन समिति बनाओस्, यो पछिल्लो समय उठेका विषयहरूलाई समग्रतामा हेरोस् भनेर मैले मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहेँ। दोस्रो प्रश्न मेरो अहिले उठाउनु पर्ने विषय, हामीले अब यो मैले मोटामोटी 2058 सालदेखिका रिपोर्टहरू हेरेँ र समग्रतामा हाम्रो 2019 को कानुनबाट हामी निर्देशित रहेछौँ। 2019 को कानुनबाट अहिलेको समयमा नेपाल एयरलाइन्स कसरी चल्छ होला, त्यसले हामीले यसमा मान्य मन्त्रीज्यूको ध्यान आकर्षण चाहिँ मैले यो नीतिगत र कानुनी सुधार सकेसम्म चाँडो होस् र सबै खाले दिएका प्रतिवेदनहरूले हुन के भनेको छ भने कुनै न कुनै ढङ्गले कम्पनीमा रूपान्तरणको अब यसभित्रका बाटोहरू निजी कम्पनीको बाटोबाट पनि जान सक्ने सुझाव पनि दिएको छ। साझेदारीका मार्फतहरू पनि रणनीतिक साझेदारीका रूपमा पनि भित्राउन सकिने उपायहरू सुझाएको छ। पछिल्लो समय फेरि थप एउटा समिति बनेको छ। यो सबै समितिको मोटामोटी कन्क्लुजन नै यो नीतिगत समस्या यो 2019 सालको कानुनले अहिलेको समयमा व्यवसाय गर्न सकिँदैन भनेर सुझाउने, फेरि थप नयाँ मन्त्रीज्यू आउने बित्तिकै नयाँ समिति बन्ने जस्तो परिपाटी देखिएको छ। यो कार्यान्वयन नै नगर्ने हो भने किन हामी समिति बनाइराखेका छौँ? यो मन्त्रीज्यूहरूलाई एकछिन अलिकति आफूलाई आएको प्रेसर थेकिदिने एउटा उपाय त होला, तर 25औँ 30औँ वर्षदेखि एउटै कुरामा देशलाई अल्झाएर राख्नु चाहिँ हाम्रो नैतिकताले कतिसम्म दिन्छ? यो हामीले लिएको शपथले हामीलाई समस्या चाहिँ बाट टेम्पोररी पर मात्रै भाग्ने, कति दिन आफू मन्त्री भइन्छ र भनेर अर्को दिन अर्को मन्त्री आएपछि झेल्ला भनेर हामी बसिरहेको हो कि अहिले जो मन्त्रीज्यू हुनुहुन्छ उहाँ मैले सुरुदेखि भन्दै आएको छु, उहाँप्रति हाम्रो त अत्यन्त धेरै आशा र विश्वास छ। विशेष आह्वान चाहिँ यो अलिकति गाह्रो कडा निर्णय गर्नलाई हामी चुक्न हुन्न होला। यो मन्त्रीज्यूको समयमा रूपान्तरणको बाटोमा हामी जानै पर्छ। तेस्रो विषय यो कर्मचारीहरू अत्यन्त धेरै भए भन्ने विषय पनि छ। झन्डै 1800 भन्दा बढी कर्मचारी, 1400 प्लस 400 चाहिँ टेम्पोररी हायरिङको हिसाबले भएको देखिन्छ। अब हुन त ग्राउन्ड ह्यान्डलिङ पनि गर्छ, तैपनि 1800 कर्मचारी साँच्चीकै चाहिन्छ कि चाहिँदैन? अब यो चाहिँ मैले अध्यक्षलाई सोध्नै पर्छ। यो हरेक मन्त्री आएपछि कर्मचारी दबाब गरिदिने, भर्ना गरिदिने दबाब हुन्छ भन्ने सुनिन्छ बाहिर। तपाईँलाई कतिको दबाब हो? ट्रेड युनियनको तर्फबाट मन्त्रीज्यूहरूकै कारणले तपाईँलाई धेरै कर्मचारी धान्न परेको हो कि यो के हो? यो पनि यहाँहरूले भनिदिनु पर्ला। यो कहाँसम्म जोडी। अनि फेरि हाम्रो अपरेसनल प्रफिटको स्थिति के छ अहिले? हामी अपरेसनली प्रफिट छौँ कि छैनौँ? पछिल्लो समय डोमेस्टिक एयरक्राफ्ट जस्तै चाइनिज एयरक्राफ्ट बन्द भएको डोमेस्टिक सेक्टरमा 3-4 वर्ष 5 वर्ष कति भयो, तर पाइलटहरू अझै हामीले कर्मचारीको रूपमा राखिरहेका छौँ, उहाँहरूलाई हामी तलब दिइराखेका छौँ। मैले मेरो बुझाइमा पछिल्लो 15-20 दिनदेखि ट्विनिटर बन्द भएको छ, 11-12 जना पाइलटहरूलाई हामी तलब खुवाएर राखिरहेका छौँ। यो खास किन मानव 12, 25, 30 जना पाइलटलाई औसतमा महिनाको 1 लाख रुपियाँ दियो भने पनि कामै नगरिकन 30 लाख रुपियाँ त हामी दिइरहेछौँ महिनाको, त्योभन्दा बढी होला पाइलटको, मैले खालि हिसाब सजिलोको लागि 1 लाख भनेको। त्यो खर्च चाहिँ तपाईँहरूले एउटा सेक्टरबाट फाइदा गर्ने खर्च भन्दा पनि बढी होला 30 लाख, त्यो कामै नगर्ने जनशक्तिलाई तलब खुवाउनु पर्ने यो बाध्यता तपाईँहरूलाई किन छ? मोडर्न म्यानेजमेन्टमा आवश्यक परेका कर्मचारी लिन अथवा चाहिँ नचाहिएको बेला नराख्न त्यो सहजता तपाईँहरूसँग किन छैन भनेर मैले सोध्न पनि चाहेँ। अर्को कुरा अब जस्तै प्रफिटेबल सेक्टरमा काम गरिराखेका छैन, कुन सेक्टरबाट हामीलाई नाफा आउँछ, सेक्टरल एनालिसिस नगरिकन नेपाल एयरलाइन्सले काम गरेको छ भन्ने प्रतिवेदनमा पनि देखिन्छ। व्यवहारिकता हेर्दा पनि त्यस्तै हो कि भन्ने प्रश्न अघि मान्यज्यूले अगाडि नै भन्नुभयो। दिल्लीमा हाम्रो दुईवटा फ्लाइट थियो, अपरेसनल प्रफिटेबिलिटीको हिसाबले हाई मानिएको सेक्टरमा पछिल्लो समय हामीले एयर दुईवटाबाट एउटामा झारेका छौँ। त्यो किन हामीले चाहिँ आर्थिक लाभको हिसाबले अथवा बिजनेस प्रफिटेबिलिटीको हिसाबले डिसिजन्सहरू हामी किन गर्दैनौँ? नयाँ नयाँ डेस्टिनेसन एयरक्राफ्ट छैन भन्ने उत्तर त आउला, तर नयाँ डेस्टिनेसन थप्नुको सट्टा जहाँ फाइदा हुन्थ्यो त्यहाँ नै बढी काम गर्न पाए त तपाईँहरूको अहिलेको झन् 52 अरबमा पुगिसकेको ऋणलाई म्यानेज गर्न सहज हुन्थ्यो होला। त्यस्तै अर्को कुरा यो म्यानेज स्केड्युलिङ के तपाईँहरूको यो कतिपय कुरा त थाहा हुन्छ नि, जस्तै A20को 10 वर्ष, 320को 10 वर्षमा ल्यान्डिङ गियर चेन्ज गर्नुपर्ने भन्ने छ जस्तो लाग्छ मलाई। अब 10 वर्ष 15मा किनेको जहाज अब अप्रिलमा 10 वर्ष हुन्छ, तर त्यसको प्रक्रियाहरू कहाँ पुग्यो? हामी फेरि दुइटै एयरक्राफ्टलाई एकैचोटि ग्राउन्ड गरेर फेरि त्यसबाट आउने झमेलाहरूमा फेरि पर्न खोजेको हो कि 3-4 महिनामै हामी त्यो ठाउँमा पुग्दैछौँ। अर्को मेरो प्रश्न, केही महिना यो समितिमा तपाईँहरूले पटक पटक भनेको विषय, हामी नयाँ एयरक्राफ्ट किन्दैछौँ, हामी रिफाइनेन्सिङमा जाँदैछौँ, ठुलो एयरक्राफ्टलाई वेट लिजमा लिँदैछौँ भनेर यो समितिमा हुनै लाग्यो, भइ नै सक्यो, हरेकचोटि आउँदा आजको उसमा प्रेजेन्टेसनमा पनि भइहाल्छ भनेर भन्नुभएको छ। तर फेरि केही दिन अगाडि तपाईँहरूकै वेबसाइटमा गएर हेऱ्यो भने तपाईँहरूले रिटेन्डरको आह्वान गर्नुभएको छ के, रिफाइनेन्सिङकै विषय पनि तपाईँहरूको मैले आज बिहान भर्खर हेरेको तपाईँहरूको वेबसाइटमा गएर हेर्दा जम्मा एउटा मात्रै पर्यो र हामी रिटेन्डरमा गइरहेछौँ भन्नुहुन्छ। यहाँले चाहिँ ल भइ नै सक्यो, हुनै लाग्यो, प्रक्रिया अगाडि बढ्यो भनिदिनुहुन्छ क्या। यो विषय चाहिँ पटक पटक म सुनिराखेको छु। अलिकति हामीलाई तथ्यपरक, हामी जे भने वेबसाइट हेर्न जान्छौँ, तपाईँहरूले भनेको सूचनामा मात्रै हामी विश्वास गर्दैनौँ, कम्तीमा त्यति त हामीलाई त्यतिको गहनता त छ यो समितिमा भनेर तपाईँहरूले बुझिदिनु पर्यो नि। ठ्याक्कै भएको के हो त, समस्या कहाँ छ, सरकारले कहाँ सहयोग गर्नु पर्यो, समितिले सरकारलाई के निर्देशन गरिदिने जसले गर्दा तपाईँहरूलाई सहज होस्, त्यो खाले फ्लो एकदम सूचना चाहिँ सही ढङ्गले दिनु पर्छ होला। अर्को विषय, इजरायलमा लामो समयसम्म एयरक्राफ्ट मेन्टेनेन्सको लागि एयरक्राफ्ट अड्क्यो। यही समितिमा आएर यहाँहरूले के भन्नुभयो भने हामी हर्जना तिराउने प्रक्रिया अगाडि बढाउँछौँ भनेर भन्नुभयो। पछि फेरि इटलीमा गएर प्लेन अड्काउनु भयो। त्यो हर्जना तिराउने प्रक्रिया चाहिँ कहाँ पुग्यो? किनभने अहिले त प्लेन आयो, त्यति बेला चाहिँ हामीले हर्जनाको प्रक्रियामा जाँदाखेरि तपाईँहरूले नै भनेको फेरि हामीले कहिले हाम्रो एयरक्राफ्ट नपाउला, त्यही भएर हामी चाहिँ त्यो एयरक्राफ्ट आइसकेपछि चाहिँ त्यो प्रक्रियामा जान्छौँ भनेर यो समितिमा तपाईँहरूले बोलेको रेकर्ड छ। त्यो प्रक्रिया चाहिँ हामीले हर्जना कहिले पाउने हो, पाउँछ कि पाउँदैनौँ, त्यो प्रक्रिया चाहिँ अहिले कहाँ पुग्यो? यो चाहिँ मैले विषयवस्तु उठाएँ। थुप्रै अन्य प्रश्नहरू छन्, लामो समयदेखि बैठक नबसेको भएर थुप्रै प्रश्नहरू भए पनि, तर अहिलेलाई एकैचोटि धेरै विषयवस्तु उठान गरेको भएर मैले मान्य सभापतिज्यू फेरि पछि पऱ्यो भने म थप्ने छु। अहिलेलाई मैले टुङ्ग्याएँ। धन्यवाद।
हामी आज कार्यकारी अध्यक्षज्यूसँगको बैठकमा छौँ। उहाँको स्टेटस के हो? लिगल स्टेटस हो कि के हो? कानुनले माने? किनभने तपाईँको प्राधिकरण नेपाल हाम्रो नियामक निकाय क्यानले कार्यकारी अध्यक्षलाई अकाउन्टेबल म्यानेजरको जिम्मेवारी पनि दिएको छ, जसलाई चाहिँ पूर्ण रूपमा फाइनेन्सियल र ह्युमन रिसोर्सको पनि अधिकार हुन्छ।
अकाउन्टेबल म्यानेजरसँग यो संस्थाको सञ्चालनको लागि अल्टिमेट अथोरिटीको प्रावधान AOCR को एपेन्डिक्स 4 मा स्पष्ट लेखिएको छ। तर केही समय अगाडि हालका चेयरम्यानज्यूलाई नियामक निकाय क्यानबाट पत्र सङ्केत AO 7718081 अनुसार अकाउन्टेबल म्यानेजरको कार्य गर्नबाट रोक लगाएको पत्रचार भएको सर्वत्र तपाईँ हाम्रो पब्लिक डोमेनमा छ। र यही अनुसार सायद मलाई जहाँसम्म लाग्छ आज मन्त्रीज्यू र तालुकदार मन्त्रालयका सचिवज्यू पनि उपस्थित हुनुको मौकामा म सर्वप्रथम मन्त्रीज्यूलाई पनि मेरो एउटा जिज्ञासा के रहेको छ भने राष्ट्रिय ध्वजवाहक विगत 6 महिनाभन्दा योलाई रेफरेन्स मान्ने हो भने यसलाई रेफरेन्स मान्ने हो भने विगत 6 महिनाभन्दा बढी समयबाट कार्यकारी प्रमुख बिना चलिरहेको हो कि भन्ने हाम्रो ठम्याइरहेको छ, त्यसलाई आधार मान्दा। अब सरसर्ती अब म अलिकति अरू एनालिसिसमा जाने अनुमति पनि चाहन्छु। सबैभन्दा पहिला यहाँ अलिकति कम्प्लायन्सको कुराहरू गर्नुभयो हाम्रो निगमको तर्फबाट। अब यसलाई अब निगमको करिब करिब 12 अर्ब पर्ने हाम्रो 9NALY call sign भएको अन्नपूर्ण जहाज प्राधिकरणको अनुमति बिना लापरवाही ढङ्गले इटाली पठाएको यो क्यानले पनि निर्देशित गरेको छ र तपाईँको एक्स-डिजी त्रिरत्न मानन्धरको रिपोर्टमा पनि यो उल्लेखित छ। त्यसमा पनि तपाईँको त्यही रेफरलाई लिएर अकाउन्टेबल पदबाट निलम्बन गरेपछि कुन आधारमा तपाईँ यहाँ हामी माझ उपस्थित हुनुहुन्छ त्यसको अहिले खण्डन हजुरले गर्नुहोला। अब जाँदै जाँदा तपाईँको उहाँबाट अर्को एउटा के भएको छ भने डेपुटाइजेसन पनि गर्नुभएको ठ्याक्क एउटा परिघटना एउटा घटेको छ। उहाँलाई क्यानले 81 साल असार 11 गते हो जस्तो लाग्छ कारवाहीको पत्र गर्नुभएको। त्यहाँबाट मिति 2081 साल 12 गते असारको 12 गते रेफरेन्स नम्बर ECM 26752024 पत्रबाट उहाँले आफूभन्दा कुनै एउटा अरूलाई डेप्युटाइज गर्नुभएको पनि यहाँ आएको छ। मेरो मुख्य प्रश्न, अब स्वयं निलम्बनमा पर्नुभएको कार्यकारी प्रमुखले डेपुटाइजेसन पोलिसीको गलत व्याख्या गरी डेप्युटी म्यानेजिङ डिरेक्टर टेक्निकललाई अकाउन्टेबल म्यानेजरको काम कारबाही हेर्न तोक लगाउनु भएको पाइएको छ। डेप्युटाइजेसन पोलिसी अनुसार कुनै पोस्ट होल्डर केही समयका लागि अनुपस्थिति भएमा ऊभन्दा तल्लो वरीयताको कर्मचारीले केही समयका लागि जिम्मेवार हेर्ने नियम हो र प्रावधान पनि हो, न कि यो निलम्बनको अवस्थामा होइन। यो विषयमा म मन्त्रीज्यू र सचिवज्यू लगायत समिति सभापतिज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। अब निलम्बनमा परेको आफै अधिकार प्रत्याभूत गर्न मिल्छ कि मिल्दैन, यो कतिसम्म कानुन सम्मत छ, कति समय हाम्रो वायुसेवा निगमले निर्देशित गरेको मार्गदर्शन बमोजिम छ, तालुकदार मन्त्रालय र मन्त्रालयका उच्च पदस्थ कर्मचारी किन मौन, अहिलेसम्म केही पनि नआएको हुँदाखेरि यसलाई मैले किन मौन हुनुहुन्छ भनेर मेरो जिज्ञासा राख्ने अनुमति चाहेँ। अब क्रमशः मैले केलाउँदै जाँदा फेरि अलिकति यहाँ टेक्निकल कुराहरू आएको छ। कम्प्लायन्स पक्कै पनि उहाँहरूले अहिलेको हाम्रो एयरक्राफ्ट मोडल फ्रेन्डली भएन, समय सापेक्ष भएन, अलिकति लेन्दी प्रोसेस भयो। अलिकति उहाँले अघि भन्नु हुँदै जाँदाखेरि एउटा दृष्टान्त एनेक्डोट सेयर गर्नुभयो उहाँले आफ्नो पर्सनल एनेक्डोट कि बाहिर हामी कसैसँग यस्तै रेगुलेटरहरूसँग कुराहरू गर्दै जाँदा उहाँहरूले हामीलाई सोद्धाखेरि तिमीहरूको PPMO यो पब्लिक प्रोक्योरमेन्ट कस्तो छ भनेर सोद्धाखेरि हाम्रो त न्यूनतम 45 दिन लाग्छ भनेर भन्दाखेरि हाँस्नुभयो, हाँस्ने गर्छन्, उडाउँछन्, अहिलेको जमानामा पनि यति लेन्दी प्रोसेस भनेर उहाँले त्यो एउटा एनेक्डोट सेयर गर्नुभएको थियो, जुन चाहिँ मैले तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि उहाँले अलिकति अतिरञ्जनापूर्वक गर्नुभयो कि जस्तो भन्ने मेरो ठम्याइ हो। मैले यो किन भन्दैछु भने अब सरसर्ती हेरौँ, अब अहिलेको वर्तमान व्यवस्थापनको कार्यकाल र योभन्दा अगाडि इन्डक्सन पिरियड भनेको हाम्रो चारवटा जहाज A32 series र A33 सिरिजको न्यारो र वाइड बडी दुवैको इन्डक्सन पिरियड भनेको कुन समयमा नेपालमा अपरेसनमा आयो, त्यसलाई हेर्ने हो भने त्यो कालखण्डलाई रेफरेन्समा लिने हो भने आज उहाँको वर्तमान कार्यकालसम्म आइपुग्दाखेरि हामीले करिब करिब दुईवटा व्यवस्थापनको कार्यकाल बेहोरेको रहेछौँ। र सरस्वती त्यसलाई मैले एनालिसिस गर्ने एउटा दृष्टान्त राख्न चाहेँ। अब सार्वजनिक खरिद ऐन प्रक्रिया अनुसार काम ढिलासुस्ती हुन्छ भन्ने अहिलेका पनि वर्तमान कार्यकारी अध्यक्षज्यूले भन्नुभयो। अब यसो हेरौँ न, अब प्रत्येक 2 वर्षमा यो OEM म्यानुफ्याक्चररले नै निर्देशित गरेको यो अब्लिगेटरी कम्प्लायन्समा पर्छ। हरेक यो संसारको जुनसुकै कुनामा एयर अपरेटरहरूले गर्नुपर्ने यो म्यानुफ्याक्चररले नै निर्देशित गरेको के छ भने वाइड बडी ना अहिले जुन हामीसँग छन् कल साइन ALY याङ्की जुन उहाँहरूको भाषामा र LZ जिब्राको सिचेकको विवरण हेरौँ। इन्डक्सन पिरियडदेखि हामीले पहिलो सिचेक, अब पहिलो सिचेक हामीले सन् 2019मा गरेका रहेछौँ। त्यतिखेर तपाईँको यही विनियममा रहेर यही हाम्रो सार्वजनिक खरिद ऐनको निर्देशित सिद्धान्तलाई अवलम्बन गरेर गर्दाखेरि यसो हेर्दाखेरि त्यतिखेरको व्यवस्थापनले प्रोसेस इनिसिएट अब लेन्दी छ भन्नुभयो, तर मौजुदा कानुनमै रहेर काम गर्नुपर्ने जुन बाध्यकारी एउटा अवस्था र अथवा जुन सब परिपालना सबैले गर्नुपर्छ त्यसको त्यसलाई र यो एभिएसन इन्डस्ट्रीको सेन्सिटिभिटीलाई मध्यनजर राखेर सचेत भएर तत्कालीन समयको व्यवस्थापन कार्यकालमा टेन्डर सूचना प्रकाशन करिब 1 वर्ष अगाडि आह्वान गरेको पनि पाइएको छ। जबकि हालको व्यवस्थापनले मौजुदा कानुन संशोधन कुनै पनि भएको छैन, विनियम अरू अरू भएका होला होला अथवा होला छैन मलाई थाहा छैन, तर जुन विनियमनको धारा उपधारा उपविनियमनले सिचेक अथवा एमआरओ नियुक्तिको लागि आकर्षित गर्यो त्यो धारा अहिलेसम्म पहिलाको व्यवस्थापनले जे धारा थियो अहिले पनि त्यही छ। अब त्यस अहिले चाहिँ तपाईँको बल्ल 4 महिना अगाडि सुरु गर्नुभएको छ अहिलेको व्यवस्थापनले। अब 4 महिनाको बटलनेक समयमा दरभाउ पत्र अथवा प्रोसेस इनिसिएट गर्दाखेरि त पक्कै पनि त्यसको इम्प्याक्ट त हुन्छ। मैले केवल एक दुईवटा इम्प्याक्ट गरेँ, त्यो गर्दा आह्वान गर्दा प्रतिस्पर्धा त न्यून भयो, समयमा प्रक्रिया पुरा भएन। अब हेरौँ फेरि तपाईँको उनीहरू पहिलाको व्यवस्थापनले 1 वर्ष अगाडि इनिसिएट गर्दाखेरि अब उपयुक्त समय पाउँदाखेरि त्यतिखेर 4वटा एमआरओ सर्भिस प्रोभाइडरले भाग लिएको पाइएको छ। म नामै लिएर भन्न सक्छु, त्यतिखेरको सहभागी GMF Indonesia थियो, श्रीलङ्कन एयरलाइन्सको पनि थियो, जोर्डनको जोरामकोले र आइआई इजरायलकोले सहभागी हुनुभएको थियो त्यतिखेरको पहिलोमा। तर अहिले 4 महिनामा आह्वान गर्दाखेरि सबैभन्दा पहिला त पहिलो यो फर्स्ट पब्लिस एडभर्टिज कल गर्दाखेरि त एउटै एकल परेको थियो जुन चाहिँ त्यो एटिटेक इटलीको थियो र त्यसलाई खरिद ऐनको नियमावली अनुसार एकल बोलपत्र दरभाउ पर्दाखेरि तपाईँको अतिरिक्त 15 दिन थपेर फेरि सूचना गर्नुभन्दा पछि त्यहाँ दुवै बेसको आएको थियो, तर लास्टमा चाहिँ त्यो GCM चाइनाको पनि परेको थियो। तर सेकेन्ड राउन्डको दुवै बेसको तपाईँको त्यो आउँदाखेरि त्यसलाई उहाँहरूको इभ्यालुएसन कमिटीले एनालिसिस गर्दा त्यहाँ केही कैफियतहरू भेटेका थिए र दुवै फर्मलाई नन रेस्पोन्सिभ डिक्लेयर गरेको थियो। त्यसमा म अलिक पछि आउँछु। तर मैले यो के कहाँनिर जोड्न खोजेको हो भने यो समय र यस्तो सेन्सिटिभ एभिएसनको सेन्सिटिभिटीलाई ख्याल नगर्दाखेरि कम प्रतिस्पर्धा, तुलनात्मक हिसाबमा पहिलेको भन्दा कम प्रतिस्पर्धा निगमलाई अलिकति आर्थिक घाटा पनि भएको छ। अब टेन्डर प्रक्रिया पुरा गर्न लागेको अवधिमा हेर्ने हो भने पहिलो व्यवस्थापन कालमा 60 दिनमा भ्याएको थियो। ALY जहाजको सिचेकको अवधि समाप्त हुँदासम्म सम्पन्न नभएको। अब तपाईँको एमआरओ छनौट गरी तयारी अवस्था हुँदाखेरि 8 महिना अगाडि तयारी अवस्थामा थियो। अगाडिको कार्यकालमा एमआरओ सिचेकको लागि तयारी अवस्थामा करिब करिब 8 महिना अगाडि नै तयारी भएर बसेको अवस्था छ। जबकि हालको नियमित जुन सेड्युल्ड हो प्रत्येक 2-2 वर्षमा गर्नुपर्ने त्यो हालको अहिले यो अवस्था अलिकति यो सी चेक एक्सटेन्सनको लागि पनि अनुरोध भइआएको छ। अब तपाईँको अब अलिकति यहाँ अब तपाईँहरूको यो प्रेजेन्टेसनको पनि अलिकति तपाईँहरूले दिनुभएको सूचनालाई अलिकति मेरो खण्डन पनि गर्ने एउटा, अब त्यसमा क्रमशः जाँदै गर्दाखेरि फेरि तपाईँको यहाँ मैले भन्नै पर्छ है, अगाडिको टेन्योरमा त्यतिखेर अनप्रेसिडेन्टेड ग्लोबल पेन्डेमिक पनि फेस गरेको कार्यकाल हो। जबकि त्यस्तो बेलामा डोमेस्टिक हाम्रो मात्र होइन, regional international supply chain disturb भएको अवस्थामा उहाँहरूले पछि सी चेक गराउँदाखेरि जुन पहिलो र पहिलो सी चेक गर्दाखेरि जुन अग्रिड टेन्योर टाइम फ्रेम छ 7 दिन कि कति छ एक्ज्याक्टली, त्योभन्दा अतिरिक्त 5-7 दिन बढी लाग्ने सिवाय अहिलेको जस्तो अस्वाभाविक डिले र अस्वाभाविक बढी दिन लागेको अहिले हामीले पाएका छैनौँ।